त्यसरी के गर्नु पर्यो?
ल के हो त्यो भन त, हामीले के के खानुपर्छ?
के गर्नु पर्यो? अनि के गर्नु पर्यो?
अनि के के खानु हुँदैन तिमीहरूले? हो तिमीहरूले चाहिँ होइन जहिले
हामीले धेरै जङ्क फुड खायौँ भने हामीलाई चाहिँ धेरै बान्ता हुने गर्छ।
हो, यो चाहिँ जहिले पनि
अनि धेरै चक्लेट खायो भने त हामीलाई दाँतमा किरा पनि लाग्छ नि त, दाँतमा किराहरू लाग्छ। धेरै टाउको दुख्छ जङ्क फुड धेरै खायो भने, हड्डीहरू कमजोर हुन्छ।
जहिले पनि खानुपर्छ।
अनि सोच्न सक्ने क्षमतामा कमी आउने, हामीले पढेको कुरो सोच्न याद गर्नलाई नि हल्का गाह्रो पर्छ।
खायो भने मात्र के हुन्छ, तिमीहरूको शरीर स्वस्थ रहन्छ र कहिले पनि रोगहरू लाग्दैन। नुन चिनीहरू चाहिँ धेरैभन्दा धेरै कम खानुपर्छ।
त्यो के अरे फ्याट हुने चाहिँ सोर्स चाहिँ त्यो मोटोपना हुने त्यो सोर्स चाहिँ तेल, घिउ, माछा अनि बटरहरू हो।
कम खायो भने मात्र तिमीहरू रोगहरूबाट बच्न सक्छौ। अनि त्यसले गर्दा केही पनि रोगहरू लाग्दैन अनि जहिले पनि स्वस्थ रहन सक्छौ। तिमीहरू जङ्क फुड खान्छौ खाँदैनौ?
अनि यो चाहिँ हामीले ठिक्क मात्रामा खाएन भने हाम्रो धेरै प्याट लाग्छ, बुझ्यो?
बढीभन्दा बढी कम खानु हुँदैन कि कम।
बुझ्यो? कि लाग्यो भने हामीले चाहिँ के चाहिँ गर्नुपर्छ त?
हात चाहिँ 20 सेकेन्ड धुनुपर्छ।
के अरे चिनी कम खाने हो।
हामीले खाने स्टेप अनुसार धुनुपर्छ।
रुगाखोकी लाग्यो भने
हात कसरी धुनुपर्छ रे?
हात सफासँग सफा राख्नुपर्छ, सफा राख्नुपर्छ, बुझ्यो?
कुराहरू हो कि होइन? यो यसको लागि चाहिँ अब तिमीहरूले चाहिँ आलु, चिउराहरू, दही, दुध अनि गेडागुडीहरू, फलफुल, तरकारीहरू चाहिँ यो चाहिँ जहिले पनि
अब है ल एकछिन रेबिसबाट
रेबिजबाट हामीले के गरी बच्ने?
खानुपर्छ। खायो भने मात्र के हुन्छ, शरीर स्वस्थ रहन सक्छ। अनि यो तेल, नुन, चिनीहरू छ नि, यो चाहिँ बढीभन्दा पनि बढी कम मात्रा खानुपर्छ।
रेबिजबाट हामी के गरी बच्ने त? रेबिज केबाट लाग्छ त?
यसले चाहिँ अब धेरै रोगहरू लाग्न सक्छ।
भनेपछि त्योसित त्यो रेबिज रोगबाट बच्नलाई त कुकुर वा अरू जनावरको टोकाइबाट
अनि तिमीहरूले त्यो जङ्क फुडहरू खान्छौ नि, यो चाहिँ खानै भएन। यो खायो भने चाहिँ रोगहरू धेरै लाग्न सक्छ र यस्तो खानाहरू खायो भने चाहिँ तिमीहरूले शक्ति धेरै बलियो स्ट्रङ हुन्छ र तिमीहरूले चाहिँ जे कामहरू पनि सजिलै गर्न सक्छौ।
त्यस्तो गर्नु भएन, बुझ्यो? कुन चाहिँ दाँत मान्छे हेल्दी फुडलाई चाहिँ म खान्न भन्ने गरेको नि, हामीले अब त्यसको उल्टो गर्नु पर्यो।
हामी अस्वस्थ रहन सक्छौँ। यो अन्नले चाहिँ हाम्रो जीवनमा शक्ति प्रदान गर्ने गर्दछ।
अब हामीले हेल्दी फुडहरूलाई चाहिँ खाएर अनहेल्दीहरूलाई चाहिँ नखाएर हाम्रो शरीर फिट एन्ड फाइन राख्नु पर्यो।
गेडागुडीले चाहिँ वृद्धि विकासमा सहयोग गर्छ अनि हरियो सागपात फलफुलहरूले चाहिँ शरीरको सुरक्षा गर्दै
अनि यहाँ हामीले जङ्क फुडहरू खायो भने हाम्रो पेट दुख्छ, अनि पेट दुख्नु राम्रो हो त?
केही रोगहरू चाहिँ लाग्न दिँदैन।
त्यही भएर हामीले जङ्क फुड खानु हुँदैन, बान्ता हुन्छ अनि दाँतमा किरा लाग्छ, दाँत किरा लागेर झऱ्यो भने त आउँदै आउँदैन, बुझ्यो?
पशुजन्य खानेकुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जसले चाहिँ यो तिनैवटाले गर्ने काम चाहिँ एक्लैले गर्न सक्छ।
त्यही भएर राम्रोसँग ब्रस गर्नुपर्छ अनि चक्लेटहरू खानु हुँदैन, धेरै टाउको दुख्छ।
जस्तै शक्ति प्रदान गर्छ, वृद्धि विकासमा सहयोग गर्छ, साथसाथै शरीरको सुरक्षा पनि गर्दछ।
हाम्रो धेरै जङ्क फुड खायो भने हाम्रो टाउकोहरू पनि दुख्छ, बुझ्यो?
यसले गर्दा चाहिँ रोगहरू लाग्न दिँदैन।
अनि के अरे सोच्न सक्ने क्षमतामा कमी आउने, हामीले सोच्न जुन पढेको कुरा याद गर्न
यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यो सबै कुराभन्दा चाहिँ यो धेरै महत्त्वपूर्ण छ।
तेल है, अनि यो घिउ अनि दही,
माछाको तेल, माछाहरू धेरै खाएर हो के ठिक्कले खानुपर्ने हो।
त्यहाँ जाऊ, तिमीहरू त्यहाँ जाऊ।
खाना खानेकुराहरू उनीहरूले चाहिँ
अघि
यहाँ के
भने चाहिँ तपाईँबाट दिने
अब तपाईँहरूलाई अब यहाँ हेर तपाईँ अनि त्यो
त्यो चाहिँ कम खानु पर्छ है।
अनि मोटोपना
भन्नु
अनि यहाँनिर हाम्रो एउटा
नरम ब्रसले ब्रस गर्नुपर्छ अनि सम्पूर्ण दाँतको अगाडि पछाडि भागमा गोलो वा गोलो तरिकाले माझ्नुपर्छ।
यिनीहरूलाई गाह्रो पर्छ।
त्यस्तै गरी चपाउने भाग र भित्री भागमा गोलो तरिकाले चपाउनु दिनमा दुईपटक
यो दिदी खाइसक्यो। चार प्रकारको खानेकुरा।
मजाले ब्रस गर्नुपर्छ।
एक नम्बरमा रहेको छ।
हाम्रो यहाँ हामीले चाहिँ हेल्दी फुडलाई चाहिँ खान्नहरू र अनहेल्दी फुडलाई खान गर्छौँ नि।